विषयमा, युनिटी वननेसको विषयमा बाइबलमा प्रस्थान 12 अध्यायमा सबभन्दा राम्रो पिक्चर छ। म सबै पढ्न चाहन्न किनभने समय छैन, तर प्रस्थान 12 अध्यायमा तपाईँलाई थाहा छ निस्तार चाडको विषयमा सबभन्दा राम्रो लेखिएको खण्ड त्यही नै हो। तपाईँलाई थाहा छ 20 लाख इजरायलीहरूले एकताको अर्थ नबुझेको कारणले दुःख पाइरहेको थियो। फारोको घरबाट इजरायलले निकाल्नलाई परमेश्वरले हरेक किसिमको विपत्ति ल्याउनु भयो, तर भ्यागुतोको विपत्ति अरू विपत्तिले राजाको मन परिवर्तन भएन। अनि परमेश्वरले प्रस्थान 12 अध्यायमा त्यो रात रगतको विपत्ति ल्याउनु भयो। यीशुले भन्नुभयो, ढोकाको चौकसको दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा त्यो रगत लगाउनु। 20 लाख यहुदीहरूको घरको अगाडि रगत चाहिँ एकताको चिन्ह थियो। अनि यीशुले भन्नुहुन्छ, जब म त्यो रात त्यो ठाउँ भएर जानेछु, जहाँ जहाँ म रगतको छाप देख्नेछु त्यहाँ चाहिँ हानि हुने छैन, जहाँ रगत छैन त्यहाँ सधैँ हानि हुनेछ। अनि प्रियहरू, रगतको एकताले 20 लाख यहुदीहरूलाई फारोको हातबाट छुटकारा दियो, लाल समुद्रबाट छुटकारा दियो। जहाँ एकता छ त्यहाँ लाल समुद्र विभाजन हुन्छ। यस कारणले तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, यति बेला अटेरी गर्ने, पद खोज्ने, हाम्रो नेपालमा छ नि, जोसँग पैसा छैन उसको नाम धनबहादुर, जो काथर छ उसको नाम वीरबहादुर, जो पढेको छैन उसको ज्ञानबहादुर भनेर हामी क्रिस्चियनहरू चाहिँ पद प्रतिष्ठामा घमण्ड गर्ने, तर नम्र भएर हृदयको एकता खोजेर एकले अर्कोलाई हामीले साथ दियौँ र निस्तार चाडको जस्तै प्रभु यीशु ख्रीष्टको रगतमा हामी एकतामा आयौँ भने परमेश्वरले यो बम आफै रोक्नुहुनेछ, आगोहरू आफै रोक्नुहुनेछ, यीशुले हाम्रो शिरलाई ठाडो गराउनेछ। किनकि परमेश्वरको वचन छ, त्यो मानिस धन्यको जसको आशा र भरोसा परमप्रभुमा छ, त्यो खोलामा रोपिएको बोट जस्तै हुनेछ र त्यसले कहिले फल फलाउन छोड्ने छैन। एकजना सिंहलाई जङ्गलका केही पशुहरूले गएर भनेछन्, यी दिनहरूमा जङ्गलको राजा सिंह हो भनेर मान्छेले मान्दैनन् भन्छ। त्यसपछि सिंहलाई साह्रै रिस उठेछ, कसले भन्यो म जङ्गलको राजा होइन, कसले भन्यो म जङ्गलको राजा होइन। त्यसपछि पशुहरूले भन्छ, गएर सोध्नुहोस्। त्यसपछि सिंह भालुकोमा गएछ, ए भालु, जङ्गलको राजा को? भालुले भन्छ, हजुर नै हो। एकछिनपछि स्यालकोमा गएछ, स्याल सर जङ्गलको राजा को? स्यालले भनेछ नि, हजुर नै हो। फेरि सिंहले अलिकति उता गएपछि सिंह हात्तीकोमा गएछ, अनि सिंहले भन्छ, हात्ती भाइ, हात्ती भाइ, जङ्गलको राजा को? हात्ती त बोल्दै बोल्दैन। त्यसपछि फेरि सिंहले भन्छ, हात्ती भाइ, हात्ती भाइ, जङ्गलको राजा को? हात्तीले भन्छ, अलि यता आऊ त। त्यसपछि सिंहलाई सुँडले च्याप पखमा ठ्याएर छचोटि हावामा घुमाएर एकचोटि रुखको टुप्पामा लगेर त्यहाँबाट तानेर भुइँमा बजारेर लात्तीले दुई मुड्का हिर्काएर त्यसपछि समुद्रमा फालिदिएर सिंह त्यसपछि रक्तामै हुँदै छाला खुइलिँदै हात्ती फर्किन्छ। हात्ती भाइ, उत्तर नआउँदैमा यसरी पछार्नुहुन्छ भनेर गए। साथी, समयमा हामी एकतामा आएनौँ भने ठुलो हात्तीले पछारेर रक्तामै बगाइदिएमा रुँदै प्रभुतिर नफर्किने होला। प्रभु।